पानी लगाइदिएन भन्छु, यहाँ दुख्छ। कोही बेला यहाँ पक्रिन्छ, जान्छ, रिस उठेर भन्छु। अब भिडियोवाला माथि भनिदियो अहिले।
ल ल ल, यहाँ भन्नु नि, मेरो गाईलाई यस्तो यस्तो बिमार यी हेरिरहेछ।
के ठुलो हुँदैन।
हौ, ज्वरोको दबाई थियो, तिमीले लायो भन्थ्यो नि जा।
अन्त तिम्रो गोरुलाई चाहिँ आएन? तिम्रो गोरु त सबै लग्यो हौ बै।
छैन, गोरु बेचेर खाइसक्यो।
अँ।
बेच्यो अरे माथि काट्दै खाँदै।
बेचेर सब रक्सी जा खायो।
यहाँ अब म भनिदिन्छु कि।
कुखुरा पो दिनु अरे, जाँठेलाई दिन्छ।
बेचेर खायो, फेरि अर्को के।
अब चाहिँ बल्ल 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 किचनमा आइसकेको, हामी चाहिँ पेप्सी खाँदैछौँ है यहाँ।
नाना कान्छी यो बेसी भयो हौ, म बेसी भयो राख्न हौ।
कुचोले त।
यहाँ चाहिँ आमा छोरी यहाँ हामी चाहिँ गन्थन गर्दा यहाँनिर पेप्सी खाँदैछौँ है सबैजना।
अहिले अब चाहिँ के बालाई
त्यो माम, त्यो अस्ति न त्यो नेपालको उताको मामहरूले दिएको फुल चाहिँ कहाँ पुऱ्यायो? परेछ?
परा छ नि, बुहारीले राखेको छ, उसको फोटोसँग पो राखेको छ रहेछ त्यो।
अँ। बिचरा। अँ।
त्यो अब मैले एकाना पैसा दिएन, सिराको खोल हो त्यो।
माम, अब चाहिँ भनेपछि नजाने। अब यो भिडियो तपाईँको माइती गाउँमा पनि हेर्छ, माइतीहरूलाई के भन्नु चाहनुहुन्छ? अस्ति उयसमा त बिचरा टाढो भएर आउनु भएन बुहारी खस्दा त।
बिचरा अब उनीहरू आउँछ कि नानी, म त साह्रो पर्छु नि अब।
अँ, अन्त अहिले चाहिँ अस्ति के
त्यो मिनिस्टरलाई पनि पो ओ यस्तो के पो भन्छ हौ, ओ के लानुपर्छ मैले कोसेली अब।
अब पर्दैन, अस्ति हामीले जाँदाखेरि बोडी लगिदिएको त हौ।
कति लग्यो?
अन्त निकै लग्यो त।
खोइ बुढा छोर्नु हात खुट्टा गल्दैछ छोरा। अब हो त्यसरी कोरेस्टेली बोक्थ्यो बुहारीले, बुहारी जस्तो त हुँदैन रहेछ।
है, अब बुहारी कडा थियो, बाठी पनि थियो है। अब यहाँ हेर्नु, कोक त खाइसक्यो है दुईजनाले हेर्ने। यो मिठो लाग्छ कि लाग्दैन माम? यो मिठो लाग्छ कि कडाकुडी मिठो लाग्छ?
छ्या, म त कडा करी पनि खान्छु, यो साह्रो खान्न, यो खाइहेरेको मिठो रहेछ गुलियो रहेछ।
अँ। अब त ए साँच्ची तपाईँको साँच्ची मान्छेहरूले कतिवटा भिडियो हेरेर भन्छ बिचरा त्यो बोजूलाई लुगा लगिदिनु नि भन्छ, लुगा चाहिँ मामको कम्ती छैन।
छ्या, लुगा थुप्रो छैन नि, ओ थाको थाको उयोले लुगा फ्याँकेको देखेँ, सल्काउनु हौ बरु पाप हुन्छ। त्यो किताबहरू त्यहाँ रहेछ आगोमा।
अन्त यहाँ हेर्नु न, मामले त खास बस्दा फेरि घरमा यस्तै लाउँछ।
हो त, म अब जङ्गलमा धुन्छु नानी
तपाईँहरूले कमी नसोच्नु होला, मामले चाहिँ उहिले दुःख गरेर मेहनत गरेर जमिन किनेर त अझै उयसमा पनि किनेको रहेछ। तपाईँको कुन अरे तल के अरे मामलाई चाहिँ तपाईँहरूले कमी नसोच्दा हुन्छ। मामले त च्याखुङ क्या अरे होइन हौ, तल उयसमा होइन, रोथोकमा अरू ठाउँ पनि किनेको छ।
चेखुङमा। चेखुङ त अब आरो थोक त्यहीँ मात्रै हो। त्यहाँ पनि छोरा निक्लिएर मेरो धन खाने भएको चाहिँ कुन छोरा त छैन, कता गयो।
अन्त त्यहाँ पनि किनेको छ। अनि पर प्युथाङको बारी चाहिँ किनेको हो कि तपाईँहरूकै हो?
उहिले पल्टाने बोजूको
किनेको?
त्यहाँ हाम्रो सासूलाई दिएको चार उर्बस्तीको पूर्वस्तीका।
ए, सबै तपाईँहरूकै नाम होला नि।
एउटा छोरा थियो अरे, गोलीले मऱ्यो अरे। त्यो बोजू दार्जिलिङ यो कान्छा बाजेको दिदी अरे नि चिली।
अँ।
अन्त लग्यो अरे मेरो बुढालाई 6 महिना स्याहार्यो अरे उसले। अन्त आउनु नाति दुईजनाकै सर्टिफिकेट दिन्छु म भन्यो अरे। पल्टाने गयो अरे काका बाबुहरू बिकुले
पल्टाने भनेको आर्मी?
बिकुले पल्टान गयो अरे, कालु र भालु भन्ने थियो अरे छोरा।
अँ।
अन्त तिमीलाई दिन्छु यो बोजूको र मेरो सर्टिफिकेट भन्यो अरे।
जमिन ए सर्टिफिकेट। अँ।
आउनु यो बोजू स्याहार्नु, हग्नु मुत्नु लानु नाति, खाना दिनु। ऊ पिल्सिङवाला नि हलदार। अन्त काम त त्यही हो बोजू स्याहार्ने। अनि ससुराले ठ्याप्पै पठाएन अरे। धनी नि अब हो त्यो
माम पनि अब माम चाहिँ यस्तो हो नि त, तपाईँको पर प्युथाङमा पनि बिल्डिङ छ, घर छ छोरा बुहारीको, तर माम चाहिँ अब उहिलेदेखि चाहिँ अब यही घरमा मामको हस्बेन्ड पनि यही घरमा मरेको होला होइन?
हो नि।
अन्त तपाईँ खास गरी चाहिँ मामलाई यो घर यो जग्गा छोड्नु मन पर्दैन?
मेरो नानीहरू मरेन नि यहाँ नानी मेरो पासमा त मरेन, सातजना पाएको सातैजना हुर्क्यो।
मरेन?
उनीहरूको घर घरमा गयो, अन्तरी र ठुली त उनीहरूकैमा मऱ्यो।
मऱ्यो है?
बोलाउँदा नमान्ने आइज भन्, म काखमा आएन है नानी। यो धेर भयो कसलाई फस्केको?
अब त्यो त्यहीँ उहीँ सारिराख, उहीँ सारिराख, म खाँदिनँ मैले, किनभने आज अघि पानी कस्तो तिर्खा लागेर आउनु साथ खाएँ नि त।
आमामामा चिसो पानी पचेको, म त पच्दिनँ नानी,
सेतो न सेतो रहेछ पानी पनि दुध जस्तो।
माथि लिएको को।
अब चाहिँ म चाहिँ फर्किनु पर्छ। अनि एक दुई दिन बस्ने, एक दुई दिन बस्ने।
म त यहीँ ढुक्कै बसेको।
अब दाल छ। अनि मैले अस्ति तिम्रो भाइलाई फोन गरेको थिएँ, ऊ मा 15 अगस्तको बादमा छैन त यहाँ त दिदी भन्थ्यो त, कहाँ गयौ?
उँभै थिएँ मेलामा,
उँभै बस्यौ? कसकोमा बस्यौ?
बेलुका आएको, दिउँसो उँभै बसेको।
अन्त नाना त 2-3 दिन भयो आएकै छैन। त्यसो भने कसले ढाँट्यो? भाइ ढाँट्छ कि दिदी ढाँट्छ हौ दुईजनामा चाहिँ? मैले 15 अगस्त सकेर फोन गरेको थिएँ कि माम बिमार छ अरे त आउँ भनेर भनेको छैन, जाति भयो भनेर भन्यो। अन्त ल न त भनेर नआएको। तर आज
नानी दुख्छ आज राति त दुख्यो, एक थुका फुल टिपेको थियो कि वनको रिसाएको रहेछ हौ मेरो, वनकोले पक्रेको। कुखुरा कालो पानी लगाइदिएन भन्छु, यहाँ दुख्छ, कोही बेला यहाँ पक्रिन्छ जान्छ, रिस उठेर भन्छु गाई हौ मैले ऊ फेरि लुवाङ खुवाउँ भनेको, हौ भिडियोवाला माथि भनिदियो होला।
ल ल ल यहाँ भन्नु नि, मेरो गाईलाई यस्तो यस्तो बिमार यी हेरिरहेछ।
के छुनु हुँदैन हौ, बोल्नु नपर्ने।
ए ल
यहाँ देखिरहेको छु कि यताबाट, अब जस्तै यहाँ इलाकोलाई देखिरहेछ होइन, अब तपाईँलाई पनि देखिरहेछ भन्नु।
ल ल मेरो गाई एउटा कोरोली थियो नानी, फोका आयो यत्रो अम्लो अम्लो जत्रो, ड्याम्मै आयो नि नानी, म त कान्छा फोका आएछ भन्यो।
लुम्सी भाइरस ए लुम्पी लुम्पी
अनि गाई झामेर तातो यसरी झामे नानी।
ज्वरो पनि आएछ। ओहो,
अन्त गएँ म फिनेल ल्याउँछु कान्छा, म गएको है भनेर हिजो गएँ त।
त्यो त अब एनिमल हस्बेन्ड्रीमा चाहिँ पठाउनु पर्थ्यो नि छोरालाई माथि पशुको।
कान्छा के गोरु उसको पर गाई माउ दुई माउ छ, बाछासँग तिनवटा बाख्रा छ, कुखुराले फुल्छ अरे, छ माउले ढुङ्दै खान्छ, खाएरै सक्यो। घर रुङ्ने मान्छे अन्डा टिप्ने मान्छे पाएन भन्दैछ। बिजोग भयो नानी।
अनि
आलु त रोपौँला भनेको मरिसक्यो।
हाम्रो यहाँ मामहरूकोमा पनि लुम्पी भाइरस आएको रहेछ है। म भनिदिन्छु ल माथि हाम्रो घरमा बस्ने एकजना भाइ पनि त्यहाँ काम गर्छ कि, अन्त त्यो त पुरा त्यसलाई लुम्पी भाइरस भन्छ, लम्पी हो कि लुम्पी भन्छ हौ।
ल
अनि मर्छ पो है त्यसले त गाई गोरु।
मरे त गाउँमा
त्यो तपाईँको चाहिँ केही भएको छैन?
भएको छैन।
ज्वरोको दबाईहरू खुवाउनु नि, त्यो ज्वरो आउँछ पुरा तातेको हुन्छ।
आहो ज्वरोको दबाई थियो तिमीले लायो भन्थ्यो नि, जा
अन्त तिम्रो गोरुलाई चाहिँ आएन? तिम्रो गोरु त सबै लग्यो हौ बै।
छैन, गोरु बेचेर खाइसक्यो,
अँ
बेच्यो अरे माथि काट्दै खाँदै।
बेचेर सब रक्सी जा खायो।
सक्यो। ए गाँठे। अनि यहाँ अब म भनिदिन्छु कि।
कुखुरा पो दिनु अरे, जाँठेलाई दिन्छ।
बेचेर खायो, फेरि आएर कुद्यो। कालो गाई छ त हजुर,
अँ अँ
यसले रोज गर्दै किन्छ अरे गाई त।
अब यहाँ यसो चाहिँ अब भनेपछि तिमी
एउटा दुईवटा छ।
नानी दुना छैन भन्दा बल छैन हौ।
अब
लु अब हेर्नु है, रात पनि पर्नु आँट्यो, अब चाहिँ म लाग्छु।
लु जान्छौ लु नानी, अब जा जा आइपुग्छौ।
लु बाई बाई।
सक्दै छ।
ए हाडे बोडा दिउँ न हौ साथीलाई।
ए अँ बा ल्याउ ल्याउ त्यो बोरा रातो चाहिँ लान्छु, प्लास्टिकमा एउटा ल्याउ ल, म जाने अब भरे।
खोइ यो प्लास्टिकै छैन हौ।
त्यो हेर्दा फेरि त जङ्गल जङ्गल डर डर लाग्दो जङ्गल रहेछ हौ, मान्छे हराउने हल्ला छ त्यस्तै है म्याम।
आमामामा जङ्गल हो त।
भरै यहाँबाट
नानीहरू हरायो भनेको सुने मैले कहाँ हिजो
अँ हो त्यस्तो त यहाँ हल्ला भइरहेछ त हौ। अब जानुपर्छ यहाँदेखि त म छिट्टो छिटो कुदेर जानुपर्छ।
पैसा कमाएर खाँदैन बुढोले, रक्सी किन्दा खान्छ।
हकायो भने
अँ
अब सक्यो।
कस्तो बुढो हौ त्यस्तो।
कस्तो बुढो हौ है, काम नलाग्ने।
काम पनि नगर्ने पनि के खालको मान्छे
हौ तिम्रो तकदिरै त्यस्तो हो।
हौ तिम्रो हुनु त हो, तकदिरमा जे छ त्यही त हुन्छ है म्याम।
तकदिर
तर आगो च्याङ्लो भन्थे त्यो के भन्नु खतम।
केस बान त लाएको तिमी, केस बान न चिटिक्क हेर गरम भएन।
होइन कुरो पनि लाग्दैन हौ यसलाई त।
अनि मान्छेलाई छ कि काम गरेर खाँदैन बेसी, बसेर बसेर दिन कटाउँछ।
लु जाऊ त त्यो बाहिरको रातो दाल लिएर आऊ, मामले अलिक लगाइदिन्छ, लैजा लैजा भन्दैछ, म लान्छु।
कुन चाहिँ रातो दाल? यहाँ छ
ए हाडे अँ लगाइदिनु हुँदैछ।
रातो दाल।
त्यो उसको त मैले दिएको, कहाँ छ यसको त्यो बुढी।
के चाहिँ? त्यो रातो त खाइसक्यो नि।
रातो छैन नि।
मलाई सेतो चाहिँ त्यति मन पर्दैन, रातै मनपर्छ हौ।
यो राङ्गे हो यो त।
यो राम्रो नि खानु त,
राङ्गे।
ल आज त मैले मामले लैजा आउँदैन सब्जीहरू छ भन्छ, अब भनेको बेलामा आउनु पाउँदिनँ हो।
बिरुवा पनि हुँदैन। सीता ठुलो दिनु नि पर्ने, अब कहिले कहिले ल लु
ल ल ल ल ल ल ल
ल दाउरा बोकी ल्याइदियो बिचराले।
बिचराले ए यो दाउरा बोकेको पाएको होला है।
गुरुङको बुद्धि गुको बुद्धि, गुरुङको बुद्धि गुको बुद्धि भन्छ।
के अरे
त्यो राम्रो भिडियो लगाइदिनु नि, गुरुङको बुद्धि गुको बुद्धि
बुढासँग रिस उठेर हेर सबै रक्सी खाइदियो।
त्यो लगाइदिनु भयो त गुरुङहरू मक्खै पर्छ।
अँ बुद्धि चाहिँ रक्सी खाने मात्रै रहेछ हो कि भन्दैछ आएकोले। लु
मासु त कुरुकुर खाने, बेसरी तेल लगाइदिएछ जाँठीले, ऊ तल अङ्गनाभरि तेल।
होइन नि अन्त गुरुङको बुद्धि गुको बुद्धि भने ठिकै हो।
यहाँ
बुढा बलियो पारौँ भनेको त खतम भएछ।
खत्तम भएछ है,
इनाम
काम लागेन।
काम लाग्यो।
लु bye bye ma'am,
Bye bye.
फेरि भोलि पर्सि आउँछु ल, रात पऱ्यो, अब भोलि पर्सि आउँछु। बाई बाई लाको, बाई।
तामाङ त तामा भाँडा थाप्ने।
Bye bye. अब छैन त्यति।
बरु तामाङ गु होइन है, तामा भाँडा हो।
फेरि भेटौँ नेक्स्ट भिडियोमा।
तामाङ ताँबो भाँडा खुच्ची।
तामाङ चाहिँ।